नमस्कार, म गोरखबहादुर रावत कैलालीको अतरियाबाट बोल्दैछु। म पेसाले पुस्तक व्यवसायी। यहाँहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि उपस्थित भइसकेको छु एकादेशको राज्य सञ्चालन व्यवस्था सम्बन्धी प्रसङ्ग लिएर। यो भिडियोको समयावधि 5 मिनटको रहनेछ। यसलाई सुनेर हेरेर लाइक, सेयर तथा सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। आउनुहोस्, आजको विषयवस्तुतिर लागौँ। कुनै एउटा देश थियो, त्यो देशको राज्य सञ्चालन व्यवस्था भने यस्तो थियो। एकजना व्यक्तिले 10 वर्षसम्म राज्य सञ्चालन गर्न पाउने र त्यो राज्यकालको समयावधिभित्र सबै क्रियाकलापहरू गर्न पाउने कानुनी व्यवस्था थियो। त्यसो भए त मस्ती पो रहेछ भन्ने यहाँहरूलाई लाग्न सक्छ। तर त्यो देशको सँगै जोडिएको एउटा ठुलो समुद्र थियो। त्यो समुद्रमा एउटा मात्र डुङ्गा चल्दथ्यो। त्यो डुङ्गामा ती राजालाई चढाइन्थ्यो र समुद्र पार गराइन्थ्यो र पारी घनघोर जङ्गल थियो। त्यो घनघोर जङ्गलमा हिंसक जनावरहरू मात्र बस्दथे। ती हिंसक जनावर बस्ने ठाउँमा लिएर छोडिन्थ्यो र वापस फेर्ता आउने कानुनी व्यवस्था चाहिँ थिएन। यस्तो किसिमको व्यवस्था चलेको शतकौँ भइसकेको थियो मित्रहरू। त्यसो भए त को बन्छ त राजा भन्ने यहाँहरूलाई लाग्न सक्छ। उता जुन राजाले राज्य सञ्चालन गरिराख्नु भएको थियो ती राजाको राज्यकालको समयावधि समाप्त हुँदै थियो। अबको राजा को बन्छ को बन्छ भनेर देशभरि चर्चा परिचर्चा चलि भइराखेको अवस्थामा कलिलो 25-26 वर्षको युवाले घोषणा गर्छन्, अबको राजा म बन्छु भनेर। यो कुरा देशभरि फैलियो र त्यहाँ चर्चा परिचर्चा हुन थाल्यो। 50-60 वर्षको उमेर भएको भए त ठिकै थियो राजा बन्नु, यो कलिलो उमेरमा यी युवाले यस्तो डिसिजन किन गरे? कतै यी युवाको दिमागै खुस्केछ कि क्या हो, पागलै भयो कि क्या हो भन्ने सम्मका कुराहरू पनि नचलेको होइन मित्रहरू। उता राज्य सञ्चालन गरिराख्नु भएको राजाको राज्यकालको समयावधि समाप्त भयो। ती युवाले राजगद्दी सम्हाल्नुभयो र आफूले राजगद्दी सम्हालिसकेपछि ती पूर्व राजालाई राष्ट्रिय सम्मानका साथ बाजागाजाका साथ विदाई गर्नुभयो। विदाई गर्दाखेरि ती राजा रुँदै बिदा हुनुभयो, आँसु पुछ्दै डुङ्गा चढ्नुभयो र त्यही पहाडीको घनघोर जङ्गलतिर लाग्नुभयो। सबैजना फेर्ता हुनुभयो र ती युवा राजाले राज्य सञ्चालन गर्नुभयो। आजभोलि गर्दा गर्दै त्यो राज्यको राज्य सञ्चालन अवधि पनि समाप्त भयो। त्यसपछि नयाँ बन्ने राजाले राजगद्दी सम्हाल्नुभयो र ती युवालाई पनि राष्ट्रिय सम्मानका साथ बाजागाजाका साथ विदाई गरियो। तर दृश्य भने फरक थियो मित्रहरू। योभन्दा अगाडिका राजाहरू सबै रुँदै आँसु पुछ्दै बिदा हुनुहुन्थ्यो भने यी युवा राजा भने मुसु मुसु मुस्कुराउँदै खुसी खुसीका साथ बिदा हुनुभयो र समुद्र पार हुनुभयो र गन्तव्यतिर लाग्नुभयो। अब यी युवा राजा किन मुस्कुराइराखेका रहेछन् भनेर सबैलाई जिज्ञासा भयो, जान्ने उत्सुकता भयो। सोधपुछ खोज तलास गर्दै जाँदा ती युवा राजाले किन मुस्कुराएर बिदा भएका रहेछन् यहाँहरूले गेस गर्नुभयो? हो, हजुरले गरेको गेस ठिक हो। उहाँले आफ्नो समयावधि छँदैमा उहाँले समुद्र पार पनि बस्ती बसाइसक्नु भएको रहेछ र यताको राज्यकालको समयावधि समाप्त भए के भयो र अब मैले आफूले स्थापित गरेको राज्यको राज्य सञ्चालन गर्नु त छँदैछ भनेर उहाँले मुसु मुसु मुस्कुराइराख्नु भएको रहेछ। त्यसैले आदरणीय मित्रहरू, समय सधैँ एकनासको रहिरहँदैन। त्यसैले गर्दा हामीले समय छँदैमा आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो राष्ट्रको लागि केही गर्नु छ भने आफ्नो समय छँदैमा गर्नुपर्छ। अन्यथा यी सुक्क सुक्क रुँदै बिदा भएका राजाको जस्तो स्थिति नहोला भन्न सकिँदैन। त्यसैले गर्दा आदरणीय मित्रहरू, अहिले त तपाईँ हामीसँग आफ्नो पद प्रतिष्ठा, जागिरी, व्यवसाय, पुर्ख्यौली सम्पत्ति सबै हुन सक्छ, सधैँभरि त्यो नरहन पनि सक्छ। त्यसैले गर्दा समय छँदै हामीले केही गर्नुपर्छ भन्ने कुराहरूको सन्देश राख्दै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। होस् त, सबैलाई नमस्कार, धन्यवाद।